अपराधी छोड्ने, पीडितलाई चाहिँ खोरमा हाल्ने यो राज्य व्यवस्थालाई सफल बनाउनु कसका लागि छ? एउटी महिला जसले आफ्नो श्रीमानको हत्यारालाई यो चाहिँ अदालतले फैसला गर्दाखेरि यसलाई माफी भयो, मिना भयो, तिमीलाई त सफेद काम गर्यौ भनेर पार्टीको झोला उडाएर 200वटा गाडीमा चाहिँ अगाडि र पछाडि राखेर स्कटिङ गरिन्छ भने त्यसको विरुद्धमा बोल्नु झोले भन्छन् भने हामी झोले हुन तयार।
ले कानुन सम्मत हैन, संविधानले दिएको आम माफीको व्यवस्थामा यसरी विरोध गर्नुपर्ने, विरोध चाहिँ र्याली निकाल्नुपर्ने कुनै औचित्य थिएन पनि भन्न थालेका छन् कतिपय व्यक्तिहरूले। खासमा यो आवश्यकता हो त यहाँको बुझाइमा?
सबैभन्दा ठुलो कुरो मानवाधिकार आयोगका चाहिँ प्रमुख अर्थात् राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षसँग हिजो मेरो फेस टु फेस कुरा भयो। हेर्नुहोस्, मैले उहाँलाई भने तपाईँ मुद्दा लिएर अदालत आउनुहोस्, मानवता विरोधी अपराधको सन्दर्भमा अन्तिम निर्णय गर्ने अधिकार मानवाधिकार आयोगलाई थियो। राष्ट्रिय मानवाधिकार आयोगले एउटा कागज मात्रै पठाएर हुँदैन, अदालतमा इन्टरभेन्सन गर्नुहोस्, हस्तक्षेप गर्नुहोस्, आउनुहोस्। तपाईँलाई बहस पैरवी गर्ने वकिल छैन भने हामी सिङ्गो स्वतन्त्र कानुन व्यवसाय मञ्च सहयोग गर्न तयार छ भन्दा उहाँले चाहिँ खुट्टा कमाएर जानुभयो। त्यो तपाईँहरूले कान्तिपुर चाहिँ न्युजमा सरोकार कार्यक्रममा हेर्न पनि सक्नुहुन्छ। यो भइसके पछाडि अब यो देशमा राष्ट्रिय स्वतन्त्र मानवाधिकार आयोग पनि बाँकी रहेन रहेछ। मानवाधिकार आयोग पनि नियुक्ति गर्नेहरूकै पिछलग्गु भएर हिँडेको रहेछ भनेपछि नागरिक स्तरमा हामी चाहिँ एक ठाउँमा छौँ है भन्ने सन्देश नागरिकलाई दिनुपर्छ। र जसको जीवन मरणको अवस्थामा यहाँ आएर बस्नुभएको छ उहाँले कम्तीमा अदालतबाट हुने अन्तिम आदेशसम्म सास फेर्नुहोस्, त्यो अवस्थासम्म आफूलाई बचाएर राख्नुहोस्, अदालतले न्याय सम्पादन गर्छ भनेर उहाँलाई हौसला र विश्वास दिनका लागि पनि आउनुपर्ने बाध्यता परेकाले हामी आएका हौँ।
होइन, संविधानले दिएको जुन व्यवस्था, यो रिगलको विषयमा मात्रै यति धेरै अतिरञ्जित, यति धेरै प्रश्न किन उठाइयो भन्ने कुराहरू छ। हुन त योभन्दा अघि पनि धेरै त्यस्ता चाहिँ आम माफी दिएको थियो, त्यो किन विवादित बनेर यो मात्र किन विवादित भयो भनेर चाहिँ स्वयं रिगल ढकालले पनि चाहिँ प्रश्न उठाउनु भएको छ। किन यस्तो भयो विवादित?
त्यो अति भएपछि चार हुन्छ अरे, त्यसैले त्यसलाई अत्याचार भनेको हो। एउटा होइन कैयौँ व्यक्तिहरूलाई यो राज्य व्यवस्थाले यसरी चाहिँ सफाइ दिँदै गयो। मानवाधिकार आयोगहरू चाहिँ चुप लागेर बसे, राष्ट्रिय मानवाधिकार आयोगले यसमा चासो दिएन। तर अन्तत यसले चाहिँ दण्डहीनताको यो अवस्थामा पुगेपछि मुलुक नै अब नरहला, दण्ड प्रणाली नै सकिन्छ, फौजदारी न्याय प्रणालीमाथि हस्तक्षेप भयो, यसले न्यायिक अराजकता सुरु भयो, अदालतले गर्ने फैसलाहरूको अर्थ र औचित्य रहेन। अब यतिको हो कि क्रूर अमानवीय रूपमा हत्याराहरू पनि बाहिर सडकमा हिँड्न थाले र जो पीडित छन् उनीहरूले चाहिँ कि त आफू पनि हत्यारा हुनु पर्यो, होइन भने यो देशमा झुन्डिएर मर्नुपर्ने परिस्थिति सिर्जना भयो। न्याय मर्यो, न्याय मरेको देश नेपाल हुन आँट्यो भनेपछि नागरिक स्तरबाटै सुसूचित भएर आएका हुन्। त्यसैले हिजो उठेन भनेर आज नउठ्नु भन्ने कुरा होइन।
भनेको यो कानुनको बर्खिलाप हो त्यसो भए, अथवा यो न्याय उचित छैन त्यसो भए तपाईँको अनुसार?
यो 100% कानुनको बर्खिलाप भन्ने कुरा त जिल्ला उच्च र सर्वोच्च अदालतले जन्मकैद सजाय गर भनेको व्यक्तिलाई जन्मकैद सजाय नगर्नु कानुन नियम विधि पद्धतिका विरुद्धमा छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विरुद्धमा छ, मानवाधिकारसँग सम्बन्धित विश्वव्यापी घोषणाका विरुद्धमा छ र यो चाहिँ हाम्रा देशमा रहेका कानुन नियमका विरुद्धमा छ। यो प्रष्ट छ, यसलाई कोही छेकेर छेकिनेवाला छैन।
तर अदालतमा चलिसकेको, प्रवेश गरेको यो मुद्दा अदालतबाटै यसको चाहिँ निराकरण पनि हुन सक्थ्यो। सडकबाट न्याय मिल्ने त होइन नि, यसरी सडकमा आउनुपर्ने जरुरी त छैन पनि भन्छन् यहाँहरूले। यसलाई सडकै हो यो चाहिँ खासमा न्याय दिने ठाउँ भनेर यहाँले पनि रोज्नु भएको हो कि खास के हो यो?
त्यो भनेकै छैन। न्याय अदालतले दिने भएर त अदालतबाट अन्तिम फैसला भयो नि त, अदालतबाट अन्तिम फैसला भयो, कुनै पनि बाटो बाँकी रहेन।
सडकमा किन उत्रिनु पर्यो हो?
अनि अदालतले अन्तिम फैसला गरेपछि छोडिदिने किन? यो राज्य सत्ताले किन छोडेको? भोलिका दिनमा पनि नछोड भन्नका लागि पनि आउनुपर्नेछ, यिनीहरूलाई खबरदारी गर्न पनि आउनुपर्नेछ र आम नागरिकलाई सुसूचित गराउन पनि आउनुपर्नेछ। त्यति मात्रै होइन, पीडित जो यही सडकमा किनारामा लडिराख्नु भएको छ उहाँको न्यायको स्थापनाका लागि पनि आउनु छ, उहाँका मानवाधिकार संरक्षण गर्नका लागि पनि आउनु छ।
बाहिर के चलिरहेछ भने अहिले माइतीघर मण्डलामा आउने जति यो सरकारलाई विफल बनाउन, असफल बनाउन आएका हुन्, परिचालित व्यक्तिहरू हुन् भनेका छन्। यहाँहरू परिचालित हो?
अनि किन सफल बनाउनु पर्यो? अपराधी छोड्ने, पिडितलाई चाहिँ खोरमा हाल्ने यो राज्य व्यवस्थालाई सफल बनाउनु कसका लागि छ? सफल राज्य व्यवस्था भनेको त देशको उन्नति, प्रगति र समृद्धिका लागि हुने हो। देशको उन्नति, समृद्धि, प्रगतिमा नहेर्ने, अनि होइन चाहिँ मान्छे मारेकालाई त छोड्नु त हामीहरूले गलत गरेको होइन भनेर प्रचार गर्ने, अनि यसका लागि चाहिँ यो सफल हो, यो त राम्रो गरिराखेको छ यो देशमा, यो सरकार वाइ वाइ हो, यस्तो सरकार कहाँ पाइन्छ भनिदिनु पर्ने हो नि। हामी सरी त्यो सक्दैनौँ, किनभने जे सत्य हो त्यो बोल्नका लागि हामी डराउँदैनौँ। अदालतमा विचाराधीन विषयदेखि बाहेक अरू कुरामा यो राज्य व्यवस्थाका विरुद्धमा बोल्नका लागि नि हामीले लोकतन्त्र स्थापना गरेका हौँ, लोकतान्त्रिक मूल्य मान्यता स्थापना गरेका हौँ, प्रेस स्वतन्त्रता स्थापना गरेका हौँ। त्यसैले प्रेसमा आएर बोल्नुलाई यो राज्य व्यवस्थाले तलमाथि भन्छ भने उसका दिनगन्ती सुरु भएको हामीले देखेका छौँ।
होइन, परिचालित हो भन्छ कि कतिपय पार्टीको परिचालित व्यक्तिहरू हुन्, त्यहाँ त सबै झोलेहरू आछन् भन्छन् क्या कतिपयले। खासमा के हो, तपाईँहरू झोले हो कि होइन, यति स्पष्ट पारिदिनु न।
होइन, अब यो कसले के भन्नुसँग अर्थ छोडिदिनुहोस्। एउटी महिला जसले आफ्नो श्रीमानको हत्यारालाई यो चाहिँ अदालतले फैसला गर्दाखेरि यसलाई माफी भयो, मिना भयो, तिमीलाई त सफेद काम गर्यो भनेर पार्टीको झोला उडाएर 200वटा गाडीमा चाहिँ अगाडि र पछाडि राखेर स्कटिङ गरिन्छ भने त्यसको विरुद्धमा बोल्नु झोले भन्छन् भने हामी झोले हुन तयार। तर यस्तो क्रियाले चाहिँ यो राज्य व्यवस्था कहाँ पुग्छ भन्ने कुरा यो देशमा अपराध तन्त्रबाट मौलाएको यो सरकारले बुझ्नुपर्छ।
एउटा विषय अलिकति पछिल्लो समय विवादित बन्यो, जस्तै पीडकै भनौँ अथवा रिगल ढकालले मिडियामा आएर बोलिसके पछाडि उनले बार्गेनिङ गरेको थियो, आरतीले चाहिँ मानन्धरले चाहिँ बार्गेनिङ गरेको थियो, अर्को विवाह गरिसकिन्, उनलाई यो कानुनमा यो अहिले जुन विषय उठाइरहेको छन् उनलाई उठाउनु पर्ने जरुरी छैन भन्ने कुराहरू सुन्नमा आउँछ। उनले यो वास्तवमा यो मुद्दा लड्न पाउँछिन् या पाउँदैनन्, उनको अधिकार क्षेत्रमा हो या होइन, कानुनले के भन्छ?
प्रश्न नम्बर 1 त यो भारती मानन्धरले लड्नै पर्दैन थियो। यो लडिसकेर यो राज्य व्यवस्थाले नै मुद्दा लडेर अन्तिम फैसला भइसकेको विषय यो देशको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देख्दाखेरि नेपाल बार एसोसिएसन छेउमै छ नि। नेपाल बार एसोसिएसनले यो मुद्दा उठान गर्नु पर्थ्यो, मानवाधिकार आयोगले उठान गर्नु पर्थ्यो, या भारती मानन्धर आइपुग्नु पर्ने थिएन। तर उहाँ आउनुभयो, किनभने नेपाल बार एसोसिएसन राजनीतिको भर्ती केन्द्र भएको छ, आफ्ना आछेपाछेलाई संरक्षण गरेर चाहिँ टुलु टुलु हेरेर बसेको छ। त्यसैले हामी स्वतन्त्र कानुन व्यवसायहरू सहयोगका लागि आयौँ। मानवाधिकार आयोग आफूलाई जसले नियुक्ति गरे उनीहरूका विरुद्धमा जानु भनेको आफ्ना खुट्टामा बन्चरो हाल्नु भनेर बसेको छ। त्यसैले भारती मानन्धर आउनुभयो। आफ्नो श्रीमान आफ्नो परिवारको हत्या भएको विभत्स हत्याको सन्दर्भमा उजुरी हाल्ने अधिकार छैन भने यो राज्यका अपराधीलाई छ अरे यो अधिकार। त्यसैले यस्ता प्रश्न गर्नु भनेको एउटा महिलाको इज्जत र गरिमामाथिको प्रश्न हो, एउटी महिलालाई समाजमा स्वतन्त्र रूपमा बाँच्ने अधिकारमाथि चाहिँ गरिएको प्रश्न हो। यस्तो प्रश्न गर्नु भनेको महिलाको
होइन, बार्गेनिङको रूपमा हेरिएको छ क्या अहिले पछिल्लो समय उहाँले यो अहिले अर्को विवाह भइसक्यो, अब यो गरेर के फाइदा, यो बार्गेनिङ हो भनेका छन्। यहाँहरूलाई पनि झुकाउन सकिन्छ नि त, त्यो परिस्थिति हुँदैन।
होइन। यस्ता झुटा प्रश्नको उत्तर दिनु छैन। हेर्नुहोस्, बार्गेनिङ के का लागि बार्गेनिङ? यो देशमा अदालतले फैसला गरेर अपराधी ठहर गरेको व्यक्ति थुनामै राख्दैन, अदालतले जति दिन भनेको छ त्यति दिन राख्दे भन्नु बार्गेनिङ हो भने भन्नु केही पनि छैन। हेर्नुहोस्, अब होइन भने त न्यायको याचनाका लागि आएकी हुन्।
तिनै तहले उहाँ जस्तै व्यक्तिलाई जुन अहिले रिगल ढकाललाई जुन सजाय काट्नलाई चाहिँ आदेश दिइसकेको अवस्थामा यो सरकारले किन यसरी पछाडि पर्यो होला यो रिगल ढकाललाई छुटाउन? यहाँको अलिकति यो विषयमा अलिक के छ धारणा खासमा?
अहिले सरकारमा दुईटा शक्ति छन् हेर्नुहोस्, एउटा चाहिँ माओवादी र अर्को कङ्ग्रेस। एक त्यो रिगल भन्ने व्यक्ति चाहिँ नेपाली कङ्ग्रेससँग सम्बन्धित र नेपाली कङ्ग्रेसको चाहिँ पैसा उठाउने मतियारको रूपमा रहेको भन्ने कुरा छताचुल्ल तपाईँहरूको मिडियामा सार्वजनिक भयो। यी राजनीतिक पार्टीहरूले डन र गुन्डाहरूलाई चाहिँ प्रश्रय गरेर चुनावमा बुथ कब्जा गर्नेदेखि लिएर आर्थिक रूपमा उठाउने क्रिया गरिरहेका थिए, त्यसका लागि पनि उनीहरूले त्यो गरेका हुन्छन्। दोस्रो कुरा, अहिलेको सरकारमा रहेको माओवादी हिजो 17,000को हत्या गरेर आएको, उसलाई एकजना व्यक्ति मार्नु भनेको एउटा बाख्रा पाठो मर्नु जतिको पनि हुँदैन। उसका लागि यो दया माया र चाहिँ को विषय हुँदैन, उसका लागि त नरसंहार नै मा रमाएर आएको पार्टी हो। त्यसैले अहिलेको सत्ता सरकारमा जो छ नि उसका लागि मानव अधिकार, उसका लागि विधिको शासन, उसका लागि संवैधानिक सर्वोच्चता, उसका लागि रुल अफ ल, यो केही पनि छैन। यिनीहरू एउटा बाख्राको पाठो मन्दिरमा पूजा गर्यो भने यो बलिको विरोध गर्छन्, तर एउटा मान्छेको हत्या गर्यो भने यसको चाहिँ यो हत्या गर्नु ठिक हो भन्छन्। यस्तो नालायक सरकारको सन्दर्भमा प्रश्न सोध्नु र उत्तर दिनु नै बेकारको अवस्थामा हामी पुगिसक्यौँ, दिगदार भइसक्यौँ, अति भइसक्यौँ। यो अदालतको घेरामा मात्रै बस्दाखेरि न्याय सम्पादनले मात्रै थामेन। हिजो अदालतकै घेराभित्र बसेर बहस पैरवी गऱ्यौँ, अपराधीलाई दण्डित गऱ्यौँ, तर यसले भएन। मानवाधिकार आयोग ठुलो ठुलोहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ डलर लिएका विभिन्न मानवाधिकारसँग सम्बन्धित संस्थाहरू खोइ कहाँ गए? तपाईँहरू प्रश्न गर्नुहोस्।
यो देशमा विदेशी डलरहरू खाएर मानवाधिकारका ठुल्ठुला चित्कारहरू छोड्ने मानवाधिकारवादीहरू आज यो सडकमा देखिनुपर्ने, उहाँहरू घर घरमा लुकेर बस्नुभएको छ, किनभने उहाँहरूलाई पैसा र डलरको खेती चाहिएको छ। तर साँच्चै यस्ता
होइन, वास्तविक जनतालाई न्याय दिने त्यसो भए कसले त भन्नुहोस् त, सबैजना जनताकै लागि हो भन्ने।
जो वास्तविक पीडितका लागि चाहिँ, जो भुइँ मान्छेका लागि न्यायका लागि आएका छन्, तपाईँले यहाँ देखिराख्नु भएको छ, यही माहौल हो। ठुल्ठुलाका लागि न्याय दिने, ठुल्ठुला व्यक्तिका लागि चाहिँ आगे र पछि हिँड्ने, डलरका वरिपरि खेती गर्ने र त्यसलाई मानवाधिकारको चाहिँ दुहाई दिने धेरै मानवाधिकारवादीहरू देखिए। तर यो रिगल प्रकरणमा, यो पीडित चाहिँ भारती मानन्धरको सन्दर्भमा कुनै मानवाधिकारवादी संस्थाहरू सडकमा आएको नदेख्दा मलाई नेपालका मानवाधिकारवादीहरूमाथि दुःख लागेर आएको छ, यिनीहरूमाथि दया लागेर आएको छ। यिनीहरू कुन कुनामा छन् बोलाउनुहोस्, मानवाधिकारको सन्दर्भमा विश्वव्यापी घोषणा बोकेर बाहिर आउनुहोस्, भन्नुहोस्, अन्याय गर्नुहोस्। र म तपाईँहरूको मिडिया मार्फत भन्छु, यो देशमा मानवाधिकारवादी हुँ भन्नेहरू कुरामा नलुक्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ र न्यायको पक्षमा उभियौँ।